हेलो गाइस, नमस्ते सबैजनालाई। फेरि पनि new day new vlog, ल्यान्डी भ्लग आइसकेको छ। आज चाहिँ म धनकुटा भिरगाउँदेखि मेरो घरदेखि पाँचथरसम्मको यात्रा हो है, पाँचथरसम्म यात्रा हो। त्यसै ट्रभलको लागि के कसो छ त्यहाँ भाइहरूले, मेरो भान्जाहरूले, दाजुभाइहरूले घुमौँ भन्ने हिसाबले हामी गाडी नै लिएर जाँदैछौँ होइन। मलाई जति पनि हेर्ने मेरो सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ के भन्छु भने जिन्दगीमा ट्रभल गर्नुपर्छ, घुम्नुपर्छ, मरिलान के छ है। त्यही हिसाबले म पनि डुलिरहेको छु। प्लिज मलाई हेर्नेहरूले चाहिँ स्किप नगरी हेरेर मलाई साथ दिनु सक्नुहुन्छ है गाइस। हाम्रो चाहिँ बाटो यस्तो छ अहिले, भिरगाउँबाट हिले जाने बाटो पिच भइरहेछ। हाम्रो गाडी हामी सिद्ध बजार आइसक्यौँ होइन। हाम्रो गाडी चाहिँ हामी सिद्ध बजार आइसक्यौँ। अप्पर चिसो रहेछ क्या हाम्रो चाहिँ यहाँ। आम्मामामा यस्तो दामी छ कि भ्यू चाहिँ दामी छ। हामी टक्क गाडीमा छौँ। भाइहरू, हाम्रो भाइहरू चाहिँ जुत्ता के किन्नु गएको रे भाइ? आजको मेन हाम्रो डेस्टिनी चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ हाम्रो चुकी भाइ भन त, डेस्टिनी कहाँ हो? डेस्टिनी चाहिँ के कसो?
डेस्टिनी खोइ केटाहरूले कहाँ बोलाएको छ?
हामी चाहिँ गन्तव्यविहीन मान्छे पऱ्यौँ कि हाम्रो डेस्टिनी पार्टी, हाम्रो डेस्टिनी थाहा छ तिमीलाई?
हाम्रो मामा कता हो, के हो, कसो?
मलाई थाहा नै छैन।
अहिलेसम्म चाहिँ हामी सिद्ध बजार आइसकेको छु, तर सिद्ध बजार चाहिँ अब्बर चिसो ठाउँ रहेछ, एकदम दामी क्या अब भनौँ न। अहिले मासतिर चढेपछि चाहिँ शान्त वातावरण क्या, अब चिसो हुने। हाम्रोतिर यस्तो छैन नि त, गर्मी हुन्छ अलिकति तौलै पऱ्यो। लेकतिरको चाहिँ वातावरण मलाई यही ठिक लाग्छ क्या। तपाईँहरू एकचोटि घुम्न चाहिँ आउनु सक्नुहुन्छ क्या लेकतिर चाहिँ। जस पूर्वमा धनकुटा जिल्लाको जस वान अफ the best ठाउँ नै होला सिद्ध पनि एउटा है। सिद्धको बहिनीहरू पनि कति राम्री राम्री रहेछ क्या अब हेर न।
कहाँ हुनुहुन्छ?
आम्मामामा गुलियो गुलियो अनुहार बोकेर कहाँ हिँडेको यार बहिनीहरू बुनुहरू रहेछ क्या।
को को हुनुहुन्छ?
ओ my God, बुनु गुलियो अनुहार बोकेर कहाँ हिँडेको? आम्मामामा ए बुढीहरू त गुलियो अनुहार बाढी गुलियो अनुहार बोकेर कहाँ हिँड्ने हिँड्ने लजाले बुत्तुकै हुन्छ क्या। यहाँ चाहिँ म चाहिँ बिहे गरेको मान्छे हो कि तै पनि बुनीहरूलाई, मेरो त छोरीहरू यत्रो छ तै पनि झिस्काइदिन्छ क्या। यहाँ अब लेकतिरको खासियत नै छ क्या। टक्क हामी सिद्धको पेट्रोल पम्पमा हो क्या, पेट्रोल पम्पमा छौँ। हाम्रो गाडीमा पेट्रोल लाउँदैछ क्या। गाडीलाई सोध्छु ल, गाडीलाई सोध्छु ल। भाइ हामी कहाँ हिँडेको रे भन त?
हजुर दाइ, खोइ फेदा पो कि सुता पो
फेदा पो के हो, सिधा पो के? हाम्रो यो पेट्रोल पम्प कतिको लाउनु बाढी हामी?
फुल लाउने नि बाढी, तर घटेछ पेट्रोलको दाम।
ओके ओके ओके, हामी पेट्रोल पम्प लगाइरहेको छौँ है सिद्ध बजारमा। कस्तो दामी चिसो क्या, आम्मामामा। म त कसम स्वर आएको जस्तो लाग्छ क्या। मेरो स्वर अलिकति के भयो, मेरो स्वर अलिकति कस्तो भइरहेको छ क्या अहिले सिद्धमा। यस्तो दामी के भन्नु, ओ my God, दामी। फेदप हिँडेको रहेछ। खासमा चाहिँ हामी गेम खेल्ने हिँडेको रहेछ क्या, मलाई थाहै भएन होइन। ऊ हेर न, आम्मा, त्यसो वर्णन गर्न सक्दिनँ क्या। तर मेरो बोली के भएर यस्तो भइरहेको छ थाहा छैन क्या। के भयो, म त्यो कराएको पनि छैन। मेरो आवाज कस्तो आज खरखर खरखर भएको जस्तो सुनिरहेको छ कि। सिद्धको हाम्रो मेघालय सिमेन्ट पनि छ, तर त अहिले बन्द भइसक्यो क्या। आम्मामा सिद्धुवा बजार, ओहो। ट्याक्कै हामी शुक्रबारे पनि फाइनली कटिसक्यौँ, शुक्रबारे पनि कटिसक्यौँ। म चाहिँ के भन्छु भने नि, शुक्रबारेको ट्राफिक सरहरू चाहिँ एकदम मजाको हुनुहुँदो रहेछ है। एकदम खुसी लाग्यो, रमाइलो भयो। किनभने हामीसँग लाइसेन्स पनि थिएन, अनि बिल बुक पनि थिएन है, बिल बुक पनि थिएन, केही थिएन। र पनि यो गाडी छोडिदिनु भयो। हामी गेम खेल्न जाने भनेर धेरै उहाँहरूलाई रिक्वेस्ट सक्यौँ र हामीलाई छोडिदिनु भयो। Thank you so much हाम्रो ट्राफिक सरहरूलाई, शुक्रबारको ट्राफिक सरहरूलाई एकदम खुसी लाग्यो। जे होस् उहाँहरूले हामीलाई धेरै हेल्प गर्नुभयो क्या, नभए हाम्रो राखिदिनुहुन्थ्यो होला, गाडी राखिदिनुहुन्थ्यो होला। हामीसँग बिल बुक लाइसेन्स केही थिएन, यो रुट पनि किनेको छैन, किन्नुपर्छ नि त, त्यही भएर केही थिएन। एनिवे ट्राफिक सरहरूलाई सल्युट छ ल्यान्डीको तर्फबाट गाइस। हामी thank you so much, फेरि पनि भन्छु thank you so much. यस्तै नेपालमा ट्राफिकहरू यति मजा मजाको हुनुहुँदो रहेछ कि एकदम ह्याप्पी भयो म। सबै केटाहरू ह्याप्पी नै भयो, खुसी भयौँ। अहिले हामी गेम खेल्नुतर्फ जाँदैछौँ। अहिले चाहिँ हामी शुक्रबारे।
कटिसक्यो भाइ, हाम्रो गाडी त्यहाँ छ है। ल गाइस, मौसम लेकतिरको मौसम चाहिँ यस्तो छ क्या, कस्तो दामी स्वर्ग आयो जस्तो लाग्ने क्या मलाई चाहिँ, त्यस्तै भइरहेछ लाइफ। अब हङ्स पनि भइसक्यो भोकाले, बिहानदेखि केही खाएको छैन, आधा रातमा सुतेको मान्छेलाई उठाएर हिँडेको है, गाह्रो भइसक्यो। चुकी माम के हामी के खानपिन के छैन हाम्रो ग्याङ यता छ क्या, खानपिन के छैन,
दाइ के छ भन्छ?
खानपिन त हुनु पर्यो नि।
खानपिन आज यतिकै।
माको ओठ सुकेर पनि ओठबाट पनि पानी सुद्धा आएको छैन भोकले होला है। खानपिन त पार्टी खानपिन त गर्नुपर्छ है।
एकदम डल्ले खोर्सानी भएको ठाउँमा खानुपर्छ है खाना चाहिँ फेरि।
डल्ले खोर्सानी कहाँ पुढे ओइ
ओइ चुकी
माल खुवायो आज डल्ले माल नि होइन भने तेरो फेरि भ्याब्लो छुट्छु नि भ्याब्लो। टक्कै यो चाहिँ हाम्रो सुदापको आइटम हो क्या, खान्कीहरू चाहिँ दामी छ। अब हामी अन्डा पनि खान्छौँ। के हामी सुदापमा आइसकेको छौँ गाई बल खेल्न होइन, दामीको अर्ग्यानिक हामी मासु चिकनको अनि दामी चटक्क खान्छौँ क्या। अब हामी वाउ ओके, हाम्रो खान्की पनि आयो दामी,
होइन
दुई ठाउँ मात्रै दामी, एकदम दामी छ है,
खाने खाने दाइ खाने भान्जा
एकदम वा अर्ग्यानिक।
हामीले त घरमै हामी त बाजा आएको थिएँ।
हाम्रो यो सुदापमा अर्ग्यानिक पार्टी र म स्पेसल आज खान्की खाइरहेको छु। अर्ग्यानिक क्या सबै खाउँ खाउँ लाग्ने खालको पकाउनु भएको छ है, यस्तै छ हाम्रो चाहिँ।
न एउटा मैले लास्टै
गाडी लाग्दिउँ दामी दामी। ल के गर्नु, अरू त त्यस्तै उस्तै, हामी भात खानु उहाँ धनकुटादेखि सुदाप आएको हो, सिधै कुरो हो, एक चाक भात खानु त्यस्तो मान्छे हामी आफै सोच्नु कसैले सक्छ सक्दैन नि फेरि। अब यिनीहरूको चाहिँ फेरि चोके नलाऊ है, चोके लाउनु आउँदैन नि फेरि।
कहाँ कहाँ गेम हुँदो रहेछ यो?
गाडी अनि हाल्नु त चोरक्क हाल्नु
नेवारको स्कुल कहाँबाट पाएको? लकी रोयलबाट दिँदा थियो मलाई।
तेरिका यो बुनुहरूले कस्तो खतरा हुटिङ हान्दैछ यार, पास स्लो भयो यार। Goal goal goal, यसरी गोल आएको अघि पनि
खान्छौ त यार भान्जा के हो?
मार्यो यार। मेरो भाइले बिचरा भोक लाग्यो भन्छ, त्यति टाढोबाट हेर्न आएको। आपमा गेम हेर्न आएको, गेम पनि के भयो आरे केटाहरूले, हाम्रो केटाहरूले आएर कटेलले मात्र यहाँ आऊ, दुईजना गेम सेम खेल्नु नपाएर पुरै बिच्किरहेछ। मेरो भान्जा सुकी अनि के कसैले गेम खेल्नु पाएन नि त, अनि अब बिच्किरहेछ। उही मेरो कपाल त उयसको स्पिडको जस्तो त्यस्तो भइदिइसकेछ यार। आम्मामा, यो त धुलोले हो नि मान्छे थाहा छ तिमीलाई, तर मैले यस्तै बनाएको गाइस। मेरो न्यु लुक्स कस्तो छ कपालमा यहाँ छ छप छ होइन, यहाँनिर केही छैन। सुदापमा आएर पनि फर्किसक्यौँ यार, हामीलाई त अब्बर लाग्यो। ग्राउन्ड चाहिँ यो खेल्नै पाएन केटाहरू, त्यो पनि खेलिरहेछ। तर कटेले राम्रो खेल्यो अरूभन्दा त यहाँ कसम है, अरूभन्दा त कटे भाइले साराउटु कटे एक सन्दीप राई बेस्ट विशेष बेस्ट गेम दिएको थियो नि आज, कटेले पेलेको त भाइ। हामी चाहिँ गेम सेम खेल्नु पाएन। अब सुदाप भन्ने ठाउँमा नयाँ ठाउँ हेर्नु मन लागेको थियो, त्यसै पछाडि त्यसको लागि नै आएको हामी यहाँ, बुझेन। वा एकदम दामी ठाउँमा आयो हामी शुक्रबारेमा। मैले कहाँ हो कहाँ भन्थेँ, तर शुक्रबारेमा रहेछ कहाँ यहाँ टिकटक यो शुक्रबारेमा रहेछ क्या, दामी ठाउँमा आयो गाइस। यो मौसम पनि दामी छ, यो सबै थोक दामी छ क्या, यो शुक्रबारे ठाउँै दामी, यहाँको स्थानीय दामी छ है, दामी ठाउँमा आएको छ, एकदम खुसी लाग्यो होइन। तर यो मलाई टिकटक कहाँ छ कहाँ छ भनेर मैले देखिरहेको हो क्या, तर यो शुक्रबार रहेछ गाइस। तपाईँहरू नआउनु, अब्बर दामी छ यो, दामी ठाउँ छ,
यतै हामीलाई
दामी ठाउँ छ गाइस। तपाईँहरू नेक्स्ट आएर भिजिट गर्नु सक्नुहुन्छ। यो टिकटक बोर्ड पछाडि छ, तर पनि दामी ठाउँ रहेछ भाइ, कस्तो लाग्यो भनौँ न दाइको लागि भ्लगमा दाइले कस्तो लाग्यो भनिदेऊ न भाइ।
ओभर दामी छ दाइ यो।
भाइ यो ठाउँ कस्तो लाग्यो तिमी भनिदेऊ न।
दामी छ दाइ।
दामी लाग्यो के? तपाईँहरू पनि भिजिट गर्नु चाहिँ आउनुपर्छ है यहाँनिर। मैले धेरै ठाउँ देखेको थिएँ कि यो टिकटकको लो भएको कहाँ छ कहाँ छ भन्दाखेरि ट्याक्कै शुक्रबार मात्र रहेछ क्या। अब्बर दामी दामी छ भाइहरू। यो टिकटक देख्दैन, देख्नु पाउँदैन, फोटो खिच्छौँ खिच्छौँ भन्छ। छोरी मान्छे हो तिमीहरू भाइ, तिमीहरू छोरी मान्छे हो फोटो खिचेको त्यो गर्नुलाई। केटाहरू हो त, केटाहरू भएर केटाहरू जस्तो गर्नु भाइ। म कहिले फोटो खिच्दिनँ त थाहा छ। केटाहरू नि प्रायः फोटो खिच्छौँ खिच्छौँ खिच्छौँ, के गुको डल्ला भेट्यो भने फोटो खिच्ने ठाउँ हो यो। म चाहिँ खिचिस् त एउटा भएन, खिचिस् त एउटा भएन, अझै खिच्नुपर्ने, तैँले अझै खिच्नुपर्ने। तर फोटो चाहिँ फेरि बबाल खिचिदिन्छु नि म फेरि खिच्छस् भने पनि। हेर न आइफोन छ नि त हामीसँग, बुझेन? आइफोन पनि छ क्या, तर मेरो चाहिँ आइफोन भनेको स्यामसङ हो कि, स्यामसङ अल्ट्रा हो। अहिले यस्तरी काम चलाइरहेको छु है। शुक्रबारे पार्टी एकछिन ल, 2 मिनट ल। ल म त खाएँ ल, म त खाएँ ल, म त खाएँ ल। ल सिद्धको यो हिलटपमा चाउमिन भ्याब्बल पाउँदो रहेछ, ल्वाम लमे खाने हो, ल्याम्पो भ्याप्लो चुट्ने गरी खाने हो। 12 बजे गेम छ भन्दै हिँडेको मान्छे भ्याप्लो चुट्ने भयो। अब म त खाएँ ल।
हजुर।
ल आज टक्क हामी होइन, हामी खासमा हामी वीरगाउँदेखि हिँडेको चाहिँ हाम्रो डेस्टिनी मलाई बल्ल थाहा भयो। हामी सुदाप गेम खेल्नु गएको थियौँ होइन। अब म त गेम खेल्न सक्दिनँ आज, म त बुढो भइसकेँ होइन। अब म विक पनि सक्दिनँ, मेरो उमेरले पनि दिँदैन। तर फुच्चे हाम्रो चुकी भाइ, यो मेरो टाउकोमाथि बस्ने चुकी भाइ चाहिँ होइन के छ भन्दाखेरि म बिहान सुतेको बेला म सुतिरहेको थिएँ, म्याच सुतिरहेको थिएँ नि त, उठेर जुरुक चारुक उठाएर 10,000 बोकेर ओए हाम्रो त 12 बजे गेम छ, 12 बजे गेम छ, जाउँ न जाउँ भन्यो क्या। कस्तो क्या अब भोलि एक्साइटेड लिएर आयो है। त्यसपछि के भयो भन्दाखेरि आउनु त आयो, त्यसपछि टक्क पार्टी गेट गाडी ल्याएर गाडीमा
मेरो गाडीको दिनभरि आज फोकटमा बलात्कार गरे मामाले, के
होइन, अनि गाडीमा आयो भाइले क्यास पनि 10,000 बोकेको थियो। ओके ओके, गाडी ट्याङ्की फुल आएन, वाइल खायौँ सबले, वाइल खायौँ है, छेर्ने गरी खायौँ। लास्टमा चुकी गेम खेल्नु पाएन। अनि त्यही भएर मैले चाहिँ होइन तल भ्याप्लो छुट्यो नि त होइन भनेर दिउँसोदेखि उसलाई गिदी गरेको गरेको छु। तैपनि भाइ don't mind, tension नगर है, टेन्सन तिमी कदापि पनि नगर। अब नेक्स्ट म्याच खेल, योचोटि त्यस्तै हो, तर टाइम वेस्ट भयो, मनी वेस्ट भयो, नसोच भाइ। ट्रबल भनेको कति रमाइलो भयो, कस्तो घुमियो देखिस्, चरीहरू पनि देखिस्, दामी दामी गुलियो फेस भएको देखियो, सबै कुरा थाहा पायो, ट्राफिकसँग थाहा पाइयो, किन हामी हिँडेर थाहा भएको कुरा हो नि त।
देखियो देखियो एकदम।
जिन्दगी यस्तै हो, कोही बेला कस्तो मान्छे भेटिन्छ, कहिले सोचेको कुरा हुँदैन। भाइ टेन्सन नगर, नेक्स्ट टाइम त खेल्न पाउँछस्। पाउँदै आजको लागि ल्यान्डी अफिसियल यही सिद्ध बजारबाट टाटा बाई बाई गाइस, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
कहाँ यार, यहीँ स्टप गर्ने भनेको।